मानिलिउँ त्यहाँ दौरा सुरुवाल लगाएर नाच्यो भने कस्तो देखिन्छ? राम्रो देखिन्न। र I think dress location अनुसार हामीले चुज गरे हो, त्यो स्टोरीसँग मिल्ने पनि होइन। भिजुअली हेर्दाखेरि त्यो भिजुअलको इम्प्याक्ट के पर्छ हेर्दाखेरि दर्शकको आँखामा मेन हामीले फोकस गर्ने भने कमर्सियल मुभी भनेको नै यही हो बेसिकली, सिम्पल भाषामा भन्दाखेरि। यो गीतले खोज्या हो। बेसिकली कस्तो भने हामीले अलिकति डिफ्रेन्ट गर्न खोजेका थियौँ। खासमा हामी काठमाडौँमै गर्ने कि भन्ने पनि सोच थियो, तर काठमाडौँमा धेरै भए, पहिलाको भिजुअल पनि हेऱ्यौँ हामीले। हामीले यो गीतलाई जसरी भए पनि बचाउनु पर्ने थियो र प्रेजेन्टेसनमा नयाँ चिज दिउँ भनेर लोकेसन चाहिँ हामीले बाहिरकै गरौँ भनेर सल्लाह गरेर त्यसरी बाहिर गरियो। र त्यो एउटा त आफ्नो पाटो छँदैछ, तर अर्को पाटो के हो भने हामी चलचित्र मेकरको अर्को जिम्मेवारी नेपाललाई चलचित्र मार्फत कसरी प्रमोट गर्ने। अहिले तपाईँको मुस्ताङमा मेन पर्यटक बढेको भनेको नै नेपाली चलचित्रले गर्दाखेरि हो। त्यसलाई अझ झन् बढुवा दिने हिसाबले मुस्ताङ हामीले रोज्यौँ। Thank you. अब यो चाहिँ नि अरूले कसरी गरेका छन्, यसको चाहिँ नि अडियो निस्केको छैन बजारमा क्यासेट भनेर युवराज दाईको थ्रुबाट। यसको सम्पूर्ण अधिकार युवराज दाईको भएकोले गर्दाखेरि चाहिँ युवराज दाईबाट मैले लिएँ। अरूको चाहिँ कति चाहिँ अब जस्तै बेचेको हुँदो रहेछ त्यो बेलामा पनि मैले अरू पनि गीतहरू मैले उ गरेको थिएँ। यो कुन कुन कम्पनी पुरानो पुरानो कम्पनी छ उहाँहरूसँग अथोरिटी लिनुपर्ने। तर यो चाहिँ मैले हाम्रो चलचित्र विकास बोर्डको पूर्व अध्यक्ष राजकुमार राईको थ्रुबाट युवराज दाईमा गएर युवराज दाईकोबाट मैले लिएँ। अरूको केही त्यस्तो होला केही, तर यो चाहिँ नि त्यस्तो अप्ठ्यारो परेन। सबै कुरा चलचित्र फिल्म मेकिङ भनेको व्यापार नै हो र सबैजनाको इच्छा अलिकति भए पनि आफ्नो पैसा कमाउँछु म भन्दिनँ, किनकि नेपाली सिनेमामा अपवादको रूपमा केही फिल्मले पैसा कमाउला, तर धेरै फिल्महरू छन् पैसा नकमाउने। तर सबैजनालाई आफ्नो चाहिँ नि लगानी चाहिँ जोगाउँ भन्ने हिसाब पनि हुन्छ। एउटा पहिलो कुरा के हो भनेदेखिलाई हामीले कथाले माग्ने भन्दा पनि हामीले कथालाई मगाउने हो क्या, मेन कुरो कमर्सियल मुभी भइसकिसके पछाडि। सो नत्र त नयाँ गीत भइहाल्थ्यो नि, किन हामीले पुरानो गीतलाई लिएर राख्यौँ भन्ने भन्दाखेरि यसको दुइटै कुरा के हो भनेदेखिलाई म एकदम अनेस्ट भएर भन्नुपर्छ। पहिलो कुरा त मेरो आफ्नो फाइदाको लागि हो, दोस्रो कुरा त्यो सँगसँगै पुरानो गीतलाई फेरि एकचोटि मूर्त रूप दिउँ, फेरि त्यसलाई चाहिँ नि जीवित बनाऊँ भन्ने हिसाबले गरेको हो। Thank you. यो कुरा आकाशकै मनमा के होला, तर मलाई जानकारी भए अनुसार चाहिँ हजुरबुवा बिरामी, आकाशको स्वयं मम्मीले पनि मलाई फोन गर्नुभएको थियो। तर एउटा कुरो चाहिँ के छ भने चलचित्र क्षेत्रभित्र राजनीति चाहिँ धेरै नै हुँदो रहेछ भन्ने कुरो त्यो तपाईँहरूलाई पनि थाहा छ, मलाई पनि थाहा छ। तर मैले अनेस्ट भएर भन्दाखेरि भित्र के थियो मलाई थाहा छैन, तर मलाई जानकारी भएअनुसार हजुरबुवा बिरामी, सिकिस्त बिरामी, मैले फोटो पनि हेरेको थिएँ, मलाई म्यासेन्जरमा फोटो पठाइएको पनि थियो, एउटा कारण थियो। र आकाशको स्वयं मम्मीले फोन गरिसकिसके पछाडि अब त्यो कुरालाई मैले विश्वास मान्ने नमान्ने भन्ने कुरा हो। तर मलाई लाग्छ जे हुन्छ भगवान्ले राम्रैकै लागि गर्नुहुन्छ, गड is great भन्न म छोड्दिनँ। अब भगवान्लाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु।
यस्तो हुन्छ हतार, तपाईँ क्वेसनमा एन्सर छ, 8 महिना भइसकेको छ हेर्नुहोस् फिल्म नगरेको होइन। त्यही भएर हतार चाहिँ थियो भन्दा पनि हतारमा साइन गरे भन्दा पनि यस्तो राम्रो टिम र राम्रो ब्यानर आएपछि र राम्रो स्क्रिप्ट छ, राम्रो सबै कुरा राम्रो छ, भगवान्ले ल खा भनेर दिएपछि त खानु पऱ्यो नि त होइन, त्यति मात्र। मलाई चाहिँ भगवान्ले चाहिँ मलाई साथ दिनुभएको थियो। राम्रो फिल्मको अफर आएन, त्यही नै हो। फिल्म राम्रो भएपछि त अभियसली अब सायद रिपिट हुन सक्छौँ हामी, केही छैन त्यो कुरा चाहिँ। मैले त्यही हो, पहिलेदेखि नै मेरो अब हाम्रो एउटा कुरा के छ भनेपछि अब पहिला हामी एउटा फिल्म चाहिँ जुन फिल्म गरे पनि राम्रो गरौँ, यसले बिजनेस राम्रो गरोस् भन्ने हो। सो त्योभन्दा बाहेक कुरा केही पनि भएको छैन। अब जस्तो यो फिल्म चाहिँ राम्रो हुनु पऱ्यो, त्यही हो। हजुर, आकाश यता आकाशलाई thank you भन्छु, त्यही हो, के होइन।
हाम्रो लागि त यो एकदमै भाग्यको कुरा हो। हामीले सानोदेखि देखि आएको, डान्स गरिरहेको एउटा हुन्छ नि एकदम मन एकदम चर्चित गीतमा हामी आफूलाई देख्न पाउँदाखेरि चाहिँ यो चाहिँ हाम्रो लागि चाहिँ त्यो कम्पेरिजन त्यो कुराहरू भनेको हामीले गर्न पनि मिल्दैन त्यो कुरा एज एन आर्टिस्ट चाहिँ। र जुन हामीले जुन काम गरेको छौँ यसको लागि चाहिँ धन्यवाद र एउटा भाग्यको कुरा मात्रै ठान्छौँ। यसमा चाहिँ अब कम्पेरिजन हामीले भन्दा पनि I think काम हेरिसकेपछि अरूले गर्ने कुरा हो। हामीले चाहिँ अब त्योभन्दा बेटर गर्दैछौँ भन्ने हिसाबले चाहिँ हामीले चाहिँ काम गर्दैनौँ जस्तो लाग्छ।
मेरो पनि त्यही हो, अब कम्पेयर भन्दा पनि अब यस्तो हुन्छ, आफूले गरेको काम चाहिँ बेस्ट होस् भन्ने हो होइन।
राम्रो गर्ने हो, पहिलाभन्दा चाहिँ नराम्रो नहोस् भन्ने मात्रै हो।